नमस्ते सम्पूर्ण दर्शक एवं ज्योतिष सम्बन्धी जिज्ञासु श्रोताहरूको लागि आज विशेष एक योगको बारेमा हामी छलफल गर्नेछौँ र योगको बारेमा चर्चा परिचर्चा हुनेछ आजको यस श्रृङ्खलामा। एकदमै राम्रो पति योग, श्रीमान श्रीमतीको योग, शुभ योग कहिले बन्छ भन्ने सन्दर्भमा आज हामी छलफल गर्न गइरहेका छौँ। शास्त्र सम्मत र ज्योतिष शास्त्रले ग्रहको कुन स्थितिमा राम्रो पति योग निर्माण हुन्छ र राम्रो पत्नी योग निर्माण हुन्छ भन्ने कुरामा हामीले आजको यस भिडियोमा छलफल गर्नेछौँ र तपाईँलाई म बताउनेछु ग्रह स्थिति कस्तो प्लेसमेन्ट छ र उक्त ग्रहको प्लेसमेन्ट हेरेर कस्तो पति योग निर्माण हुनेछ। विवाह गर्नु अगाडि या विवाह गरिसके पनि हामीले सजग र सचेत रहनु आवश्यक हुने गर्दछ। पति पत्नीको लागि कस्ता योगहरू निर्माण हुने गर्दछन् कुण्डलीमा, आजको यस भिडियोमा म चर्चा गर्नेछु। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। आउनुहोस् सुरुवात गरौँ यो योगको बारेमा। लग्नमा तपाईको यदि गुरु लग्नमा पञ्चम स्थानमा र नौं स्थानमा छ भनेपछि पति या श्रीमान जसको हामी कुरा गर्दैछौँ या श्रीमती, यदि महिलाको कुण्डली मा यस्तो गुरु बृहस्पति विराजमान छन् लग्न पञ्चम र नवममा भनेपछि पति देवता समान हुने गर्दछ। यस्तो लाखौँ कुण्डलीमा थोरै सङ्ख्यामा मात्र यो योगको निर्माण हुने गर्दछ। यदि गुरु लग्न पञ्चम र नवौँ स्थानमा विराजमान छन् भने महिला या पुरुष दुइटैको लागि एकदमै राम्रो योग निर्माण हुनेछ। यदि प्रथम स्थानको मालिक 11औँ स्थानमा भएपछि तपाईको लग्नमा भएको लग्न स्वामी 11औँ स्थानमा भएपछि जीवन साथी चाहे महिला होस् या पुरुष होस् उसले कमाएर एकदमै मोज मस्तीका साथ जीवन निर्वाह गर्नेछन्। शुक्र र चन्द्रमा यदि 7औँ स्थानमा भएपछि पति या पत्नी करोडपति, धेरै धनवान र रोमान्टिक हुने गर्दछन्। यदि गुरुको दृष्टि 7औँ स्थानमा तपाईको दाम्पत्य जीवनको सुखको घर हो उक्तमा परेपछि यदि महिला या पुरुष दुइटैको कुण्डलीमा यदि यस्तो योगको निर्माण भइरहेछ भने विवाह अगाडि जतिसुकै नराम्रो खराब स्थिति रहे तापनि विवाह पश्चात एकदमै राम्रो योगको निर्माण हुने गर्दछ र उनीहरूको जीवन एक सुखमय हुने गर्दछ। अब यो रह्यो राम्रो पार्ट, राम्रो अवस्थामा कस्तो ग्रह स्थिति रहनेछ। यदि नराम्रो अवस्था छ भने, खराब स्थिति छ भनेपछि के सहजता अपनाउन सकिन्छ र कस्तो स्थितिमा खराब हुन सक्छ। शनि या मङ्गल 7औँ स्थानमा भएपछि, हालाकि 7औँ स्थानमा शनि उच्चको हुने गर्दछ, तर पनि मङ्गल या शनि 7औँ स्थानमा भएपछि झैझगडाहरू, गालीगलोचहरू, मनमेटावहरू र सधैँ द्वन्द्वको माहौल सिर्जना हुनेछ। राहु र शुक्र 7औँमा भएपछि पति या पत्नीको चरित्रमाथि शङ्का उपशङ्काहरू उत्पन्न हुनेछन् र एक्स्ट्रा अफेयरहरू नहुन् भन्न सकिँदैन, यी अफेयरहरूको सम्भावना देखाउँछ। 6, 8, 12 मा यदि 7औँ घरको मालिक, जुन 7औँ घरमा तपाईको कुन नम्बरको राशि बसेको छ उक्त राशिको स्वामी 6, 8, 12 मा यदि विराजमान छ भनेपछि पति पत्नी, यदि पत्नीको कुण्डलीमा यस्तो योग छ भने पति तपाईको स्वास्थ्य अवस्था एकदमै नाजुक हुने र बिरामी भइरहने, ऋण भइरहने जीवनमा र जीवन पार्टनरसँगको दूरी धेरै टाढाको हुने, एकसाथ बस्नलाई कहिले समयले साथ दिँदैन, कहिले करियरले साथ दिँदैन, कहिले के कुनै न कुनै कारणवश एकअर्काबाट टाढाको दूरीमा बसोबास गर्ने गर्दछन्। यदि शनि 7औँ स्थानमा छ भने श्रीमान अहङ्कारी हुने गर्दछ।
र धेरै कुराहरूमा तपाईको शङ्का उपशङ्काहरू, गरिबी यस्ता कुराहरू उत्पन्न हुनेछन्। गुरु सातौं स्थानमा छ भने एकदमै अनुभवी जीवनसाथी प्राप्त हुनेछ भने तपाईको सातौं स्थानमा बृहस्पतिलाई त्यति उच्च राम्रो अवस्थामा लिइँदैन, राम्रो प्लेसमेन्ट होइन सातौं स्थान बृहस्पतिको, त्यति शुभत्व प्रदान गर्दैन, यसले थोरै कष्ट दिने गर्दछ। र यी कुराहरूलाई ध्यानमा राखेर गुरु यदि 1, 5, 9 मा कसैको छ भनेपछि तपाईको जीवन एकदमै सुखमय रहनेछ।